नमस्कार, एसएसपी खबरमा यहाँहरूलाई स्वागत छ। आज हामी एउटा त्यस्तो जानकारी र समाचार लिएर तपाईँका बीचमा उपस्थित भएका छौँ जुन आश्चर्यजनक रहेको छ। जापानको एउटा खबरले यति बेला विश्व तातिरहेको छ। जापानमा खाली घरहरूको सङ्ख्या झन्डै झन्डै 90 लाख पुगेको छ। यो गत वर्षको तुलनामा झन्डै 5,10,000 को दरले बढेको सरकारी तथ्याङ्कले देखाएको छ। उक्त सङ्ख्यामा जापानमा कुल घरको सङ्ख्या 13.8% हुन आउँछ। जापानमा औसत 7 घरमध्ये एक घर रिक्त रहेको मङ्गलबार प्रकाशित आन्तरिक मामिला मन्त्रालयको सर्वेक्षणको रिपोर्टले पुष्टि गरेको छ। स्रोतका अनुसार घरहरू खाली हुनुलाई विदेशमा सन्तान भएको वा सन्तान नभएको, वृद्धहरूको स्वामित्वमा रहेको घरहरू उनीहरूको मृत्युपछि वा उनीहरू वृद्ध आश्रममा बस्न थालेपछि खाली भएका हुन्। खाली घरहरूमध्ये 44,30,000 भाडामा लगाइएका छन् भने 3,30,000 घरहरू बिक्रीमा छन्।
This is a single-family abandoned house in Minamiku, Yokohama. It's a two-story, four-bedroom house that was built in 1965. It's a 59-year-old house, consists of mostly Japanese-style rooms.
यसैगरी 3,80,000 घरहरू छुट्टीको समयमा प्रयोग गरिनेछन्।
The inside looks like it definitely needs a lot of work to make it livable or rent-ready.
खाली रहेका ती 3,85,000 घर बेवारिसी अवस्थामा रहेका छन्।
But it's only a 10-minute walk from Minami Ota Station, which is only 4 stops or 8 minutes from Yokohama Station on Keikyu Main Line.
यो चाहिँ झन्डै झन्डै 3,85,000 घर बेवारिसे र खाली अवस्थामा रहेको तथ्याङ्कमा देखिएको छ।
So accessibility is very good. The asking price is 11.5 million yen or $77,000, and it's rebuildable.
जापानमा सन् 1984 देखि प्रत्येक 5-5 वर्षमा आवास र भूमिको सर्वेक्षण गरिन्छ।
So if you want to demolish it and build a new house, you can. And it's up on the hill, so you get this view of Yokohama from this house.
सन् 1973मा खाली घरहरूको सङ्ख्या 1,72,000 थियो, जुन कुल घरहरूको 5.5% हो।
Would you buy an Akiya in Japan?
मन्त्रालयको तथ्याङ्क अनुसार सन् 1993मा यो सङ्ख्या बढेर 4,48,000 पुगेको थियो। 30 वर्षको यो अवधिमा यो सङ्ख्या बढेर दोब्बर भएको छ। जापानको घट्दो जनसङ्ख्याले समाज र अर्थतन्त्रलाई प्रभाव पार्ने क्रममा रहेको छ। खाली घरहरूको सङ्ख्या 90 लाख पुगेको छ। अस्ट्रेलियाको सम्पूर्ण जनसङ्ख्यालाई प्रति घर 3 जनामा समायोजन गर्न पर्याप्त छ। मङ्गलबार जारी गरिएको सरकारी तथ्याङ्कले अक्टोबर 23 सम्ममा आकिया भनेर चिनिने खाली घरहरूको सङ्ख्या सन् 2018मा अघिल्लो सर्वेक्षणको तुलनामा आधा मिलियन बढेको देखाउँछ। यस मुद्दाको मूल ग्रामीण जनसङ्ख्या हो र त्यस्ता सम्पत्तिहरू प्राप्त गर्नेहरूमध्ये धेरैले तिनीहरूमा बस्न नसक्ने वा नचाहने, तिनीहरूलाई नवीकरण गर्ने वा भत्काउने काम पनि गर्दछन्। यद्यपि सहरहरूमा पनि लाखौं दीर्घकालीन घरहरू खाली छन्। यो जानकारी हामीले जापानमा रहेका खाली घरहरूको विषयमा बनाएका छौँ। यहाँ सरकारले दिएको तथ्याङ्क अनुसार झन्डै 90 लाख घरहरू खाली रहेका छन्। त्यसमा विशेष गरी 3,85,000 घरहरू भने अहिले बिल्कुल खाली रहेका छन्। ती भत्काउने, पुनर्प्रयोग गर्ने अथवा के गर्ने भनेर सरकारलाई आफै अन्यलमा रहेको तथ्याङ्क सार्वजनिक भएको छ। तपाईहरुलाई जानकारी गराउँ, पछिल्लो समय नेपालबाट जापान आउनेको संख्या उल्लेख्य मात्रामा बढेको छ। जापानमा झन्डै झन्डै 1,70,000 नेपालीहरू आइपुगेका छन् र त्यो सँगसँगै विश्वबाट यति बेला जापानमा मानिसहरूको ओहिरो लागेको छ।